तिम्रो हिम्मत छ भने यसलाई रोक्ने राजनीति ल्याउ न तिमीहरू अगाडि। सब मान्छे मरिसकेको देख्छु म, ठाडो प्रतिक्रिया दिनुको पो के अर्थ बन्छ र? अब यस्ता गतिशालाको त के कुरा गराइ र? यति नै मेरो भनाइ हो। बुझ्दैन मान्छे भने अब कसरी बुझाउने त? अब हिजोको जस्तो हचुवा गरिँदैन। दुई तिहाई पनि चाहिँ सदुपयोग गर्न नसक्ने हरामीलाई निर्वाचित भएर आउने अधिकार हुन्छ मोरल्ली? त सबभन्दा ठुलो कुरा अझै मर्न बाँकी छ भने जस्तो हो नि त। तिनलाई मन्त्री बनाउनको लागि यिनले पार्टी फुटाउनुको के औचित्य बन्छ? त्यो आत्मघाती कुरा हो। जो विभाजित भएर जान्छ ठ्याक्कै तिनीहरूको हालत चाहिँ वामदेव गौतमकै होला जस्तो लाग्छ मलाई। स्थायित्वमाथि त साङ्घातिक हमला नै भयो। के गर्ने त? केपी ओलीलाई त्यहाँ पुर्याएको त हामीले होइन त बाबा। एमालेको एकता रहने हो भने केपी ओलीले त्यहाँबाट राजीनामा दिनुपर्छ।
तिनी एमपी हुन्।
अब के माग हो त्यस्तो? के बुझायो साथीहरूको? यो मैले केही पनि बुझिनँ। यिनीहरूको त दिमागमै थिएन, यिनीहरू त बधाई दिएर हिँडिरहेको थिए, नक्कली बधाई। अब नेपालको लिङ्ग चाहिँ के हो त? प्रतिपक्ष हो कि सत्तापक्ष हो त? फेरि किन कुलमानको विरोध गर्नुभयो? किन कुलमानको विरोध गर्नुभयो? मैले कुलमानको विरोध गरेको छ र किन केपी ओलीको दलाली गरेको के भने हो त्यस्तो? इन्डियन एम्बेसीमा गएर जाँड पार्टी खायो अनि उनीहरूले चाहिँ जे गरे पनि क्रान्ति नै हुने, यो गर्ने अधिकार छ तिमीलाई?
घुमिरहेको छ।
शेरबहादुरलाई मैले जे भनिरहेको छु त्यो कसरी लोकतन्त्रको विरुद्धमा छ त्यो? तर डेमोक्रेसीको नाममा नङ्गा नाच गर्न पाइन्छ त भनेको मैले। त उनीहरू यो भन्ने बित्तिकै प्रतिगामी बनिदिइहाल्छन्। फेरि शेरबहादुरकामा पनि कतिचोटि गएको छु म, त जहाँ गयो त्यही भइहालिन्छ। तपाईँहरूले आफूलाई टटोल्नुहोस्, तपाईँहरूले खेलेको भूमिका के हो? यो त तेस्रो धारमा आयो। यो पङ्क्तिले जे मागिराखेको छ त्यसमा तपाईँले अधिकतम लचकता अपनाउनुहोस्। छोड्नुपर्छ भने छोडिदिए पनि हुन्छ, तपाईँको इतिहास बन्छ, राम्रो मेसेज जान्छ, कार्यकर्तामा एउटा उमङ्ग आउँछ, एउटा उत्साह आउँछ, बैरीहरूलाई एउटा जवाफ हुन्छ। किनभने आज मैले वामदेव गौतमको एउटा अन्तर्वार्ता सुने, त्यो मैले देख्दा सन्तुलित पनि थियो र उत्कृष्ट पनि थियो। र उनले दुई तिनवटा कुरा त्यहाँ खुलेर गरेको मैले सुने। एउटा कुरा, केपी ओलीसँग पदलाई लिएर कुनै पनि किसिमको मोलतोल मेरो थिएन, होइन। एउटा यो भन्नुभएको छ, जुन आरोप उनीमाथि बारम्बार लाग्यो। दोस्रो कुरा, यो क्याबिनेटमा मलाई मन्त्रीको रूपमा जान्छ भनेर अनेक पटक भनियो, त्यो मेरो चरित्र हत्यासँग जोडिएको थियो र ठुला नेताहरू नै त्यसमा लागेका थिए, म किमार्थ जान्न। दोस्रो कुरा उनले यो भनेको छ। तेस्रो कुरा, बर्दियाको निर्वाचनमा केपी ओलीले मलाई हराएको हो भन्ने कुरा खुल्लम खुल्ला भने, तर पछि त्यसलाई पुष्टि गर्दै लाँदा केपी ओलीले हराएको हो भन्नेतिर विषयलाई लैजानुभन्दा माओवादीको 16,000 भोट जो बिक्री भयो, उनका प्रतिद्वन्द्वीले त्यो भोट किनेर मलाई हराएको हो भन्ने कुरा गरे। अनि चौथो कुरा, उनले केपी ओली काहीँ कुनै ठाउँमा कुनै जिम्मेवारीमा कहिले पनि सफल हुन सक्दैनन्, किनभने उनी अराजनीतिक छन्, व्यक्तिवादी छन् अनि अनुशासनको दायरालाई मान्दैनन्। यी चार पाँचवटा कुरा उनले त्यहाँ भन्दै, मैले अहिले उनीहरूको एकता संयोजन समिति छ अरे त्यहाँ, त्यो एकता संयोजन समितिले चाहिँ के गर्यो अरे भने एमाले छोड्ने, माधव नेपाल जोइन गर्ने, गरिसकेको चाहिँ छैन अरे, जोइन गर्ने निर्णय चाहिँ भइसक्यो अरे। भनेपछि वामदेव पनि त्यहाँबाट बाहिर नै देखियो, माधव नेपाल त बाहिरी नै सके। अब अष्टलक्ष्मी, युवराज, घनश्याम, योगेश, गोकर्ण, भीमाचार्य, सुरेन्द्र पाण्डे, रघुजी पन्त, यी त एकदम माथिल्लो स्तरको नामावली हो नि त। यो त नेकपा एमालेमा लगानी पनि भएको र भविष्य पनि बोक्ने युवा पङ्क्ति हो नि त यो। यत्रो युवा पङ्क्तिको एउटा अनुनय विनयलाई सर्वथा उल्लङ्घन गरेर केपी ओलीले त्यहाँ प्रधानमन्त्री मतलब त्यहाँ पार्टीको अध्यक्ष भइरहनुको पो के अर्थ हुन्छ, जबकि पार्टी छेदविच्छेद भइसक्यो, विश्वासका सबै श्रृङ्खलाहरू भङ्ग भइसके। यस्तो बेलामा एकदम निर्णय भनेको उपयुक्त समयमा गर्नुपर्छ। माधव कुमार नेपालले उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुभएको छैन, अनुपयुक्त समयमा अनुपयुक्त निर्णय गर्नुभएको छ। अर्कालाई प्रधानमन्त्री बनाएर जो मान्छेलाई उनी मन्त्री बनाउने भन्ने कुरा नामावली बाहिर राखेको छ, त्यो आउँदाखेरि त वास्तवमा जुन मेरो पूर्व अनुमान हो, अब यो सरकार एकदमै अलोकप्रिय हुँदैछ भन्ने त्यो कुरासँग त्यो ठ्याक्कै मेल खान्छ। त्यसकारणले योभन्दा बढी एमालेको झगडा स्वीकार्य छैन देशलाई पनि, मलाई लाग्छ त्यो पार्टीलाई पनि। त्यसकारण अब उपयुक्त समय आएको छ। केपी ओलीले पनि जत्रै सेक्रिफाइस गर्नुपर्छ भने पनि गरेर एमालेको एकतालाई बरकरार राख्नु राम्रो हुन्छ। त्यसले देशीय राजनीतिलाई पनि राम्रै गर्छ र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालको एउटा हैसियतलाई नराम्रो गर्दैन। भोलिको एउटा निर्वाचनको हिसाबले पनि त्यो उपयुक्त हुन्छ, किनभने यो लडन्त भिडन्तको बीचबाट चाहिँ निर्वाचनमा जाने हो भने एमालेको विनष्ट बाहेक अरू कुरा केही पनि हुँदैन त्यहाँ।
डाक्टर साहब, यस्तो सन्दर्भमा कुरा हुँदै गर्दा, एमालेकै सन्दर्भमा कुरा गर्दै गर्दा पार्टीको केन्द्रीय र स्थायी कमिटीले 10 बुँदे सहमति ग्रहण गरिसक्यो, अब गर्न बाँकी केही पनि छैन। विरोधीहरूले आवाज उठाएका, विपक्षी पार्टीभित्रका अन्य असन्तुष्ट पक्षले उठाएका कुराहरूलाई सम्बोधन गर्न बाँकी अब कुनै कुरा छैन, जे जे भने सबै गरिसकियो भन्ने खालको ईश्वर पोखरेलजीको टिप्पणी छ। यता असन्तुष्ट समूहले जो मध्यस्थता गरिराखेको भनिएको छ, अब मङ्गलबार बैठक बसेर हामी ठोस निर्णय लिन्छौँ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। सम्बोधन हाम्रो कुरा भएन भने हामी बैठकबाट निर्णय लिन्छौँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको छ। त यस्तो स्थितिमा एमाले भित्र अब तेस्रो पङ्क्ति फेरि पार्टी निर्माणतिर, अर्को पार्टी निर्माण गठनतिर जाने हो या तेस्रो शक्ति अर्को पैदा गर्नेतिर जाने हो या त्यहीँ एकता गर्ने हो, यो मध्यमार्गी धारले के गर्छ भन्ने विषयमा अर्को शक्ति पैदा हुन्छ भन्ने खालका कुरा पनि उठेका छन् र तेस्रो धार विकास हुन्छ एमालेमा भन्ने खालको कुरा पनि मानिसहरू गर्छन्। यता सबै कुरा सम्बोधन गरियो, 10 बुँदेलाई पनि हामीले पार्टीले एक्सेप्ट गरिसकेको स्थितिमा अब पनि किचलो झिक्नु जायज छैन भन्ने खालको प्रतिक्रिया ओली समूहले दिइराखेको छ। यो 10 बुँदेले पैदा गरेको सहमति र असहमतिको कुरा चाहिँ के हो? यो 10 बुँदे एक्सेप्ट गरेका छौँ भनेर ओलीहरू झुटो बोलिराखेका छन् या माधव समूह या मध्यमार्गी समूह भनिएको माधव समूह नै भूमिका, माधव समूहकै भूमिका खेलिराखेको छ, के हो डाक्टर साहब?
होइन, अब माधव समूह भन्ने त सँग त किता काट भयो मैले देख्दा, किनभने माधव समूह भन्नेले त अलग पार्टी नै बनाइसक्यो नि। अब त्यो केही दिनमा
होइन, हिजोको माधव समूहै हो नि त यो, कतिपय नेता कार्यकर्ताहरू
होइन, यो त तेस्रो धारमा आयो, यो त्यहाँभित्रको पनि उपसमूह रहेछ भन्ने बुझियो, किनभने माधव नेपालका खास भनिएका मान्छेहरू पनि यसमा छैनन्।
र त यो अब तेस्रो धार के छुट्टै पार्टी अब निर्माण हुने, अर्को फेरि अर्को चरण पार्टी फुट्ने सम्भावना हो एमाले?
अब यो तेस्रो धार हो कि तेस्रो राल हो भन्ने पहिला हामीले निर्कुल गर्नु पर्यो। यो सत्ता र पदको लागि राल मात्रै काट्ने समूह हो कि वास्तवमा यो तेस्रो धार नै हो, पहिला यो प्रश्न हुनु पर्यो। जहाँसम्म ईश्वर पोखरेलले 10 बुँदे सहवरण भइसक्यो भन्ने कुरा छ, अझै
ग्रहण गरिसक्यो पार्टीले भन्नुहुन्छ, उहाँहरूको तर्क त्यो छ।
त्यो रमण घिमिरेको गीतले भने जस्तो सबभन्दा ठुलो कुरा अझै मर्न बाँकी छ भने जस्तो हो नि त। यो कुरा पार्टीले स्वीकार गरिसक्यो भने त्यो खोइ देखिँदैन त केमा, त्यो एक्सनल्ली के कुरा चाहिँ बाहिर त त्यो त केही पनि आएको छैन नि त। त्यसकारण उनीहरूले जुन कुरा मागिराखेका छन् त्यो कुरा चाहिँ मैले देख्दा अन्तर्यमै छ। 10 बुँदेको अन्तर्यमा छ कि नेताहरूको जुङ्गामा छ, त्यो चाहिँ उनीहरूले भनुन्, उनीहरूले नै जानुन्। यहाँ फरक कहाँ पऱ्यो जस्तो मलाई लाग्छ भने माधव नेपाल यो हदमा जान्छन् भन्ने कुरा त्यो पुस्तालाई सायद लाग्दैन थियो। माधव नेपाल के गर्दैछन् भन्ने कुरा पनि, किनभने माधव नेपाल अहिले जहाँ आइराखेका छन् उनको गन्तव्य चाहिँ यो थियो। सायद त्यो पुस्ताले यो कुरा सोच्न सकेको थिएन, किनभने यो त पार्टी फुटाउने कुरा भयो नि त। यो त फेरि अब आखिर यो त मन्त्री बन्ने नै कुरा हो। 5-7 जना जो मन्त्रीहरू त्यहाँ हुन गइराखेका छन् ती मानिसहरू त्यहाँ मन्त्री हुने हो भने तिनलाई मन्त्री बनाउनको लागि यिनले पार्टी फुटाउनुको के औचित्य बन्छ? किनभने भोलि त जनतामा जानुपर्छ, चुनाव लड्नुपर्छ। त्यस्तो बेलामा त कोही पनि विजयी बन्दैन। यो आत्मघाती कुरा हो। यसबाट एक मलाई लाग्छ खोइ म त सग्लै को विजयी बनेर आउँछ, म त एकजना पनि विजयी बनेर आउने जस्तो देख्दिनँ। जो विभाजित भएर जान्छ ठ्याक्कै तिनीहरूको हालत चाहिँ वामदेव गौतमकै होला जस्तो लाग्छ मलाई। काहीँ पनि म देख्दिनँ, किनभने यो अरू कारणले होइन, के कारणले हो भने एकले अर्कालाई उनीहरू निषेध गर्छन् नि त। जस्तो माधवको लक्ष्य चाहिँ आफू जित्ने हुँदैन, ओलीलाई हराउने हुन्छ। ओलीको लक्ष्य चाहिँ आफू जित्ने हुँदैन, नेपाललाई हराउने हुन्छ। जस्तो 54मा भएको थियो, जुन 56को निर्वाचन भयो, त्यति बेला एमालेको संस्थापनको नीति के थियो भने हामी हारौँ जितौँ चल्दै गर्छ, तर वामदेव जिरो हुनुपर्छ। आजको अन्तर्वार्तामा पनि वामदेवले त्यो कुरा खुलाएको थियो, जिरो भयो वामदेव। त अहिले पनि त्यही हुन्छ। अनि यस्तो आत्मघाती खेल खेल्नुहुन्न भन्ने कुरा योगेश भट्टराई घनश्यामहरूलाई थाहा छैन होला।
यस्तो बेला वामदेवजीले अहिले जे जे भन्दै हुनुहुन्छ र उहाँ जे भूमिका निर्वाह गरी आउनुभयो त्यो भूमिकालाई तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब? किनभने वामदेवजीको भूमिकालाई अलिक पृथक ढङ्गले छलफल गर्नु उपयुक्त हुन्छ होला नि त आजको सन्दर्भमा।
होइन, अब वामदेवको गलत रवैयाले नै आजको राजनीति आएको भनेर भनिआएको छु मैले चाहिँ। किनभने अब वामदेवलाई होस्, नारायण काजीलाई होस्, अहिले नारायण काजीको पनि छटपटाहट छ अरे भनेर सुन्छु, फेरि अर्को विभाजन हुने हो कि भन्ने कुरामा सुन्छु। त लोकतन्त्र मान्ने हो भने, किनभने आज चाहिँ वामदेव गौतमले लोकतन्त्रको पनि त्यहाँ व्याख्या गरेको थियो र हाम्रो पार्टी चाहिँ लोकतान्त्रिकरणको प्रक्रियामा संलग्न भएको पार्टी हो। ट्रेडिसनल कम्युनिस्ट पार्टीभन्दा हाम्रो बहुदलीय जनवादको र त्यसको वैचारिक पक्ष चाहिँ बेग्लै हो। जस्तो प्रतिस्पर्धा गर्ने कुरा, कोही हार्ने कुरा, कोही जित्ने कुरा, जस्तो राष्ट्रपतिको महाभियोगको कुरा पनि त्यहाँ उहाँले चर्चा गरिरहनु भएको थियो र महाअभियोगको कुरा भयो भने हामी सहँदैनौँ भन्ने जुन भाषा बोलिरहेछन् एमाले भित्रका युवाहरूले, त्यसलाई उहाँले अस्वीकार गर्दै राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव आउनु त संवैधानिक कुरा हो, लोकतान्त्रिक अधिकारको कुरा हो। जस्तो हामी पनि पार्टीभित्र चाहिँ समूह समूह भएर लड्यौँ, त्यो समूह समूह भएर लडेको हुनाले हाम्रो गुटबन्दी चाहिँ मुखर भएर अगाडि बढ्यो। त्यही मुखरताले आज हामी विभाजनको बिन्दुमा आएका छौँ। यसमा यसलाई दोष लाउनुको उसलाई दोष लाउनुको अर्थ छैन भन्ने एउटा राम्रो र सैद्धान्तिक व्याख्या चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो त्यहाँ। यदि त्यो व्याख्यालाई अब एक्स काठमाडौँ 7बाट पनि राजीनामा दिने भन्ने कुरा आयो, त त्यो कुरा चाहिँ बिग्रिँदै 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 आजको ठाउँमा आइपुगेपछि यो जुन अहिलेको किचलोको प्रारम्भिक प्रस्थान बिन्दु चाहिँ वामदेव हुन् भन्ने कुरा प्रष्टै छ। अब तिनै वामदेव अहिले यो कुरा कसरी गर्छन् त? त्यतातिर उनी पटक्कै गएका छैनन्।
भनेपछि यहाँ कुनै पृथक कुरा छैन।
होइन, कुरा पृथक छ, तर कुरा कस्तो छ आजको प्रश्न होइन, व्यवहार कस्तो छ आजको प्रश्न हो। जस्तो केपी ओलीले जस्तो जे गर्दा गर्दै पनि परिणाम के भयो त भन्दा शेरबहादुरलाई प्रधानमन्त्री बनाउने काम भयो, पार्टी विभाजित हुन पुग्यो। त्यसको तर्क र औचित्य के त? त्यसमा जनता कहाँ छ, विचार कहाँ छ, सिद्धान्त कहाँ छ, पार्टी कहाँ छ, लाखौँ लाख कार्यकर्ताहरूको भाग्य र भविष्य कहाँ छ? त्यो हो नि त प्रश्न चाहिँ, त्यो हो नि त। अब एक थोक एक थोक भनेर समय व्यतीत गर्ने हो भने त अब जे भने पनि भयो, तर प्रश्न त यी हुन् नि त। यो के का लागि यो छिन्न भिन्नता हो त? त्यहाँ चाहिँ अब चिन काजी बनाउने भन्ने छ, किसान श्रेष्ठ बनाउने भन्ने छ, मेटमणि चौधरी बनाउने भन्ने छ, अब रामकुमारी झाँक्रीको पनि कुरा आयो। को मान्छे हुन् त यिनीहरू? अझ कुरा त के आइराखेको छ भने प्रतिनिधि सभाको उपसभामुख पनि माधव कुमार नेपालले
25% सबै क्षेत्रमा माधवजीलाई दिने भन्ने कुरा सहमति छ।
अब त्यो चाहिँ त भागबन्डाको कुरा भयो, तर उपसभामुख त प्रतिपक्ष दललाई दिने भन्ने छ नि त। यस्तो बेलामा माधव नेपालको लिङ्ग चाहिँ के हो त? प्रतिपक्ष हो कि सत्तापक्ष हो त फेरि? त्यसपछि यो 25% को कुरा आयो। अब आफ्नो एउटा चाहिँ आफ्ना पालाको निजी सहयोगीलाई लगेर बागमतीको प्रमुख त बनाइ नै हाले। अब प्रमुख छिन्न भिन्न बनाए यिनीहरूले प्रणालीलाई। सबै जसो प्रदेश प्रमुखहरू बहिर्गमन हुँदै गरेको स्थिति छ। गण्डकीको भइसक्यो, लुम्बिनीको भइसक्यो, बागमतीको भइसक्यो, अब बाँकीको पनि प्रदेश नम्बर 2 को पनि भइसक्यो, 4टाको भइसक्यो, अब 3टाको बाँकी रह्यो।
त्यहाँ पनि त्यो एकदम उत्कर्षमा पुगेको छ।
अब प्रदेश प्रमुखको यो कुरा भयो, अनि मुख्यमन्त्रीको हकमा पनि अधिकांश ओह्रालो लागिसके। अब यति घिनलाग्दो उनीहरूको दुष्चरित्र आयो कि गण्डकीबाट जनमोर्चा नै छेदविच्छेद भयो। लुम्बिनीबाट दुईजना सांसदहरूको संदिग्ध एउटा भूमिकाको कुरा बाहिर आयो। अब प्रदेश नम्बर 1 को कुरा त्यसरी नै आइराखेको छ। बागमतीमा अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री भएको 4 दिन भएको छैन, राजेन्द्र पाण्डेको नाम आइसक्यो। कुन तर्कको आधारमा जुन यो चरित्र नेपालको राजनीतिभित्र पस्यो यसलाई चाहिँ पुष्टि गर्ने त, यो हो नि प्रश्न त। के तर्कको आधारमा गर्ने? किनभने नेपाली जनताको आदेश भनेको चाहिँ स्थायित्वको पक्षमा हो, वामपन्थको पक्षमा हो। अब अहिले त वामपन्थ भन्ने त टोक्री उठाउँदै गरेको स्थिति भयो।
सबैभन्दा चुनौती चाहिँ स्थायित्वलाई नै दिइराखेका छन् उनीहरू।
स्थायित्वमाथि त साङ्घातिक हमला नै भयो। त्यसकारण मैले भने जनतामा जानुको विकल्पै छैन नि। सोध्ने, हामीले यस्तो कुकर्म गर्यौँ, मैले लेख्दा यो अपराधै हो, म त यिनीहरूलाई चाहिँ दण्डित गर्नको लागि काङ्ग्रेसको पक्षमा अभियानै गरेर हिँड्छु भनिदिएको थिएँ मैले त। तर अब उल्टेर चाहिँ काङ्ग्रेसै फेरि राज्यको बागडोर समात्ने ठाउँमा आइपुग्यो। अब उसले जे आदेश दिएको हुन्छ त्यसलाई उल्लङ्घन गर्न पाइँदैन, त्यही नै लोकतन्त्र हो। जस्तो म ट्रम्पको कुरा गर्छु नि, ट्रम्पलाई जुन विधिबाट चाहिँ बहिर्गमन गराइयो, केपीलाई पनि त्यही विधिबाट बहिर्गमन गराउनु पर्ने हो, अर्को कुनै उपाय छैन क्या। किनभने ट्रम्प पनि त अमेरिकी राजनीतिको शिरदर्द थियो नि त, विश्व राजनीति नै विषाक्त बनाइदिएको थियो ट्रम्पको कारणले। अब हाम्रो देशीय राजनीतिमा पनि केपी ओलीको त्यही हो पोजिसन। तर केपी ओली एउटा पद्धतिबाट त्यहाँ पुगेका छन् नि त। वामदेवले त्यो व्याख्या पनि गर्दै थिए, के भने उहाँलाई चाहिँ उपयुक्त विधिबाट जो हटाउनु पर्नेमा त्यो नगरेको हुनाले म उनीहरूसँग टाँसिन नसकेको हो भन्ने व्याख्या पनि गर्दै थिए। संसदीय दलबाट हटाउनको लागि अनि पार्टीबाट हटाउने भने पार्टीभित्र ल्याउनु पर्यो प्रस्ताव, प्रधानमन्त्रीबाट हटाउने हो भनेदेखि संसदीय दलमा प्रस्ताव लैजानु पर्यो, त्यसपछि मात्रै पार्टीले कारबाहीको कदम चाल्नु पर्यो। त्यो एकदम प्रष्ट व्याख्या आइरहेको थियो त्यहाँ उनको। त त्यही हो नि त, मलाई मन परेन भने तिमी आजदेखि हट, छोड, यो त वास्तवमा विधिको विपरीत हो नि यो त। अब यता माग के छ भने प्रचण्ड के अरे केपी ओली चाहिँ विधि पद्धति सामूहिकता अनुशासन कुनै पनि कुरा नमानेको हुनाले हामी पार्टी विभाजनको ठाउँमा आउन र यो हरकत गर्न बाध्य भयौँ, विवश भयौँ भन्ने तर्क आइराखेको छ। ल होला, सबै कुरा मेरो यिनीहरूले नै भनेकोमा सहमति छ मेरो सबै कुरामा। केपी ओली भन्दा ठिक नेतृत्व माधव कुमार नेपालको हो भन्नेमा पनि मेरो सहमति नै छ। तर के गर्ने त, केपी ओलीलाई त्यहाँ पुर्याएको त हामीले होइन त बाबा, ट्रम्पलाई त अमेरिकी जनताले त्यहाँ पुर्याइदिए नि। अब सोभरेन अमेरिकी जनताले ट्रम्पलाई त्यहाँ पुर्याइदिइसकेपछि ट्रम्पलाई त्यहाँबाट खदाल्न लागि त के महाअभियोग ल्याउनु पर्यो? त्यो नहुँदासम्म त ट्रम्प नै अमेरिकाका राष्ट्रपति हुन् र उनलाई बिदा दिने कि बरकरार राख्ने भनेर अधिकार प्रयोग गर्ने त अमेरिकी जनता नै हुन् नि। यहाँ पनि त्यही कुरा हो। जस्तो ढाई ढाई वर्षको कुरा थियो, ढाई ढाई वर्षको कुरा पनि जनताको आदेशको विपरीत हो फेरि त्यो, किनभने जनताले त स्थायित्वको पक्षमा भर्डिक्ट दिइरहेछ। हुँदाहुँदै पनि दलीय व्यवस्था भएको हुनाले दलले के निर्णय गर्यो भने हामी जनताबाट आएको चाहिँ आदेशलाई आधा आधा नेतृत्व गर्छौँ भन्ने पार्टी सिस्टम हो नि त। पार्टी सिस्टममा त पार्टी नै ठुलो हो, नेता नै माथि हो नि त पार्टी सिस्टममा त। अब त्यो नेताले कमिटीमा बहुमत कमान्ड गर्नुपर्नेमा गर्छ कि गर्दैन भन्ने प्रश्न हो।
तर जबसम्म त्यो बहुमत अल्पमतको छिनोपानो भएको छैन तबसम्म समग्रमा एउटा महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्वको कमान्ड त त्यसैसँग छ नि त। अब यहाँ आज पनि भएन, भोलि पनि भएन, भर्सक दुईटै पद छोड, एउटा सक्दैन भने दुईटा छोड्न सक्दैन भने एउटा त छोड। अब अहिले आएर त अब त्यहाँ एकजना कुन चाहिँको एकजना जयरू कि के भन्ने एमपी हुन् कि सेन्ट्रल कमिटी मेम्बर हुन्, उनको सुनिरहेको थिएँ। एमालेको एकता रहने हो भने केपी ओलीले त्यहाँबाट राजीनामा दिनुपर्छ।
तिनी एमपी हुन्।
अब के माग हो त्यस्तो? एमाले विभाजित नहुने हो भने केपी ओलीले राजीनामा दिनुपर्छ। त्यसो भने अर्कोले पनि भोलि त्यही भन्छ, अनि कसरी त्यो पार्टी एकता रहिरहन्छ त? चाहिँ नियमसङ्गत पद्धतिसङ्गत कुरा हो यो। के बुझायो साथीहरूको यो मैले केही पनि बुझिनँ। अब यसो अब यो तल
माग नै आश्चर्य लाग्दो भएपछि यसलाई कसरी हेर्ने भन्ने
अब मैले सोसियल मिडियाका प्रयोगकर्ताहरूलाई पनि कन्भिन्स गर्न सकिनँ। केपी ओलीको त नाम लिनु पनि अपराधजनक हुन्छ डाक्टर साहब भन्छन्। अब अपराधजनक हुन्छ भने त अब उहाँ अब जनताले 2/3 दिएर पठाएको छ,
होइन। गलत गरो, विधिसम्मत तरिकाले निकाल्नु पर्यो, कुरा यो हो, विधिलाई कम्तीमा पालन गर्नु पर्यो भन्ने कुरा डाक्टर साहबले उठाइराख्नु भएको छ।
निकाल्नु पर्यो नि त।
तर अब त्यही कुरा विभिन्न ठाउँमा बुझाउन नसकिएको या पूर्वाग्रहको अभिव्यक्ति आएको हो, आलोचना त भइराखेकै छ व्यापक रूपमा। किनभने अब ओलीले गलत गरे, त्यसको दण्ड चाहिँ अवैधानिक तरिकाले
दण्डाधिकारी को हो भन्ने कुरा आयो क्या।
र त पार्टीभित्र अवैधानिक तरिकाले राजीनामा मागेर समाधान निकाल्ने जुन प्रयत्न भयो, यसले नै यो बवन्डर सिर्जना भएको हो। ओलीको राजीनामा नै समस्या हो या ओलीको राजीनामा नदिनु नै पार्टी विभाजनको समस्या हो भन्ने खालको तर्कमा पनि त्यो पनि हो कि होइन, यो राजीनामा गरिदिँदा पनि समाधान हुन्छ कि हुँदैन एमाले भन्ने जस्तो अर्को स्थिति पनि छ नि त डाक्टर साहब। मानौँ ओलीजीले राजीनामा दिनु होला, प्रधानमन्त्रीबाट हटिसक्नुभयो, अब पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने उहाँहरूको तर्क छ।
होइन, त्यो चाहिँ नजानिँदो गरी उहाँहरूसँग लुटपुटिएका बौद्धिकहरूले भन्न पनि थाले के भने यो विवाद ओली र माधव नेपालको कारणले मात्रै उत्पन्न भएको पनि होइन। अन्त सिद्धियो, कुनै अर्को फ्याक्टर पनि रहेछ यहाँ, कुनै अर्को
र त त्यो फ्याक्टरबारे अलिकति विमर्श गरौँ न भन्ने मैले डाक्टर साहबलाई यो आग्रह गरेको, किनभने यो सभापतिबाट अध्यक्षबाट राजीनामा दिँदा पनि समाधान हुँदैन भन्ने खालका तर्कहरू पनि सुन्नमा पाइन्छ क्या कता कति। भनेपछि के होला त त्यस्तो जड कुरा?
होइन, त्यो त समाधान हुन्छ, केपी ओली नै हडल हो भन्ने यिनीहरूको बुझाइ भयो। तर मैले त त्यो पनि सेकेन्डरी कुरा छ। प्राइमरी कुरा चाहिँ के छ भने रको चिफ जुन बालुवाटारमा आयो नि त्यसको बाई प्रोडक्ट हो यो, र रको चिफको जुन आवागमन हो, आगमन हो, त्यो आगमन सायद केपी ओलीलाई यति माथि उचाल दिने, यति माथि उचाल दिने र आजको दिन ल्याइदिने। त्यसले दुईटा कुरा हुने हुन्छ त्यहाँ। एउटा भनेको उनले प्रधानमन्त्री पद गुमाउनै पर्छ, त्यो तत्त्व त्यही चाहन्थ्यो, उनले त्यो पद गुमाउनै पर्छ। अर्को भनेको चाहिँ जुन स्थायित्वको राजनीति हो नेपालको, वाम वर्चस्वको जुन राजनीति हो, त्यो पनि विनष्ट हुन्छ। मुख्यतः यसका दुईटा मकसदहरू थिए। अब मलाई यो दुईटा कुराको बिचमा मलाई उभ्याउँ, म जे भनिआएको छु राष्ट्रियताका दृष्टिकोणले मैले एकदम सही भनेको छु, वामपन्थको जगेडाका दृष्टिकोणले पनि एकदमै सही भनेको छु, तर दुवै ठाउँमा मै गलत हुन्छु। मैले त अवसरवादी भूमिका खेलेको, पदको लागि रोइलो गरेको, केपी ओलीको दलाली गरेको, यो बुझ्छ सोसियल मिडिया। त्यसकारण मैले भने सायद यो हाम्रो नियति बन्यो। अब हामीले यो गलत एउटा अभ्यासलाई बोकेर हिँड्नुको विकल्प केही पनि छैन, चाहे परिणाम जेसुकै आओस्। नभए यति त बुझ्नुपर्ने, जस्तो कुलमानकै कुरा, सबैभन्दा ठुलो कुलमानको समर्थक म हुँ नेपालमा। कुलमानलाई कुनै हालतमा यिनीहरूले दोहोऱ्याएर नियुक्ति दिँदैनन् भन्ने पनि यिनीहरूको त दिमागमै थिएन। यिनीहरू त बधाई दिएर हिँडिरहेको थिए, नक्कली बधाई। कुलमानको नियुक्ति भएकोमा के 1.5 करोड नेपालीको प्रसन्नता भनेको छ, बधाई छ भनेको छ, कार्यकालको सफलता, यिनीहरू त यस्तो भनेर हिँड्थे। मैले भने यो नियुक्तिको पुनर्नियुक्ति हुँदैन है, हुनै सक्दैन यो। त्यसको मैले तर्क पनि दिएको थिएँ, आखिरी भएन। अब अहिले अब अहिले मैले के कुलमानलाई त्यहाँ नियुक्ति दिनु हुँदैन भन्ने त मेरो तर्कै होइन नि। तर हितमानलाई नै हटाएर कुलमानलाई ल्यायो भने त्यो विषय अदालतमा पनि जान्छ, फेरि अदालतले के गर्छ भन्ने कुरा पनि बाँकी नै छ।
त्यो एउटा कानुनी पाटो बाँकी छ।
इनकेस
अर्को कुरा योभन्दा धराशायी भएका ठाउँमा कुलमानलाई लगेर सुधारौँ भन्ने डाक्टर साहबको अपेक्षा।
होइन, ती दिए पनि त कार्यकारी अध्यक्ष दिए भइगयो नि त। त्यसमा पनि मैले दुईवटा अप्सन राखेँ, एउटा हितेन्द्रलाई एमडी भइगयो, कुलमानलाई चाहिँ कार्यकारी अध्यक्ष हुन्छ नि त। त्यहाँ नेपालीमा पनि जस्तो सुगत रत्न चाहिँ अध्यक्ष हुँदा अर्को एकजनाको ओली कि के भन्नेलाई चाहिँ यिनीहरूले त्यहाँ तल सेकेन्ड म्यान राखेको थियो नि त एमडी बनाएर। पछि कुनै के भयो ती टर्मेन्ट भए, जे होस् दुईवटा हुन्छन् क्या, कार्यकारी अध्यक्ष पनि हुन्छ र एमडी पनि हुन्छ। त्यो तरिकाले राख, कार्यकारी अध्यक्ष बनाएर राख। अझ मेरो त के छ भने अब विद्युत राज्य मन्त्री बनाइदियो, जलस्रोत राज्य मन्त्री बनाइदियो, किन कुलमान? मलाई हिजो एउटाले कत्रो लडाइँ गर्यो मेसेन्जरमा, किन कुलमानको विरोध गर्नुभयो, किन कुलमानको विरोध गर्नुभयो? मैले कुलमानको विरोध गरेको छ र? म त कुलमानको त हितचिन्तक पनि हुँ, उनको पक्षपोषण गरेर आएको पनि हुँ। अहिले त मेरो मैत्री भाव जस्तो पनि छ दुई भाइको बिचमा। किन कुलमानको विरोध गरेको, किन? अब यसको के दबाई छ ल भनिदिउ त मलाई। ओलीको कुरा पनि यही हो। ओली मैले भने नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा सबैभन्दा दुष्प्रवृत्ति भएका नेता हुन्। मेरो यही नै ओली बारेको पोजिसन हो, this is my position. तर जे ओलीका बारेमा यिनीहरूले भनेका छन् प्रयोग, त्यो रङ हो त्यो, किनभने उनले चालेको स्टेपिङ प्रतिगमन थिएन, गैर संवैधानिक मात्रै थियो, स्वेच्छाचारी मात्रै थियो।
हटाउनलाई विधि जे प्रयोग गरिएको छ,
जे हो त्यो भनिदिनु पर्यो नि त। जस्तो मैले यो जे कुरा भनिरहेको छु, जे मैले भनिरहेको छु त्यो सुरेन्द्र केसीले भन्यो पो भनिदिनु पर्यो। किन कुलमानको विरोध गरेको, किन केपी ओलीको दलाली गरेको, के भने हो त्यस्तो भनिरहेको छु। मलाई सबभन्दा मनपर्ने नेता माधव कुमार नेपाल हो, तर यो स्टेपिङ गलत छ, यति नै मेरो भनाइ हो। त बुझ्दैन मान्छे भने अब कसरी बुझाउने त? मैले भनेकै छैन दाहिने देब्रे। सबभन्दा डाइनामिक नेता चाहिँ प्रचण्ड हुन्, मैले हजारचोटि भनेको छु। आतङ्ककारीलाई डाइनामिक भन्ने भनेर त्यसमा पनि मैमाथि प्रहार भयो। त्यसो भने आतङ्ककारी मैले तिमीहरूको विचारमा आतङ्ककारी हो भने अनि त्यही आतङ्ककारीलाई चाहिँ फेरि शेरबहादुरले किन बोकेको त फेरि?
राजनीति त फेरि तिनैका वरिपरि घुमिरहेको छ,
अनि उनीहरूले चाहिँ जे गरे पनि क्रान्ति नै हुने।
उनका दायाँ हात बायाँ हातमा राजनीति खेलिरहेको स्थिति चाहिँ जनताले सही ढङ्गले बुझ्नुपर्छ भन्ने डाक्टर साहबको अपेक्षा छ।
अनि खोइ त
होला आतङ्ककारी गतिविधि गरे, हिंसा गरे, त्यो गलत होला, तर उनको डाइनामिजम चाहिँ, रचनात्मकता चाहिँ छ भन्ने डाक्टर साहबको जुन
अहिले नै हेर्नु न, उनले जुरुक्क बनाएर राष्ट्रिय राजनीति आफ्नो एमालेलाई ठ्याक्कै दुई फ्याक बनाएर माधव नेपाललाई भरिया बनाउनु भनेको त डाइनामिजम नै त हो नि त्यो।
त्यो एउटा खुबी नै हो डाक्टर साहब, त्यो अस्वाभाविक खुबी नै हो।
तपाईँले सुन्नुभएको भए बिडारीले यो एमाले भन्ने के पाङ्ग्रे पार्टी हो, हामीले विभाजित हुन हो भन्दैमा विभाजित हुने, मलाई अहिले माओवादीबाट छोड भन्यो भने छोड्छु भनेको छ बिडारीले। सुनेनन् माधव कुमार नेपालले, यो पाङ्ग्रे हो माधव कुमार नेपाल भन्ने न यसको अर्थ आयो। त यो चाहिँ भन्दा क्रान्ति नै हुने। मैले बाबु तिम्रो स्टेपिङ गलत छ, अहिले तिमी पार्टीको हित विपरीत गइरहेछौ, लाखौँ लाख कार्यकर्ताको भाग्य र भविष्य हेर त अहिले घनश्यामको आवाज बन्द छ, गोकर्णको आवाज बन्द छ, योगेश भट्टराई त बिचरा 2-1 वर्षदेखि त एक शब्द पनि बोलेका छैनन्। त यो गर्ने अधिकार छ तिमीलाई? अनि यो कसरी त्यो पार्टीको विरुद्धमा छ त? यो कसरी कम्युनिजमको विरुद्धमा छ? यो शेरबहादुरलाई मैले जे भनिरहेको छु त्यो कसरी लोकतन्त्रको विरुद्धमा छ त्यो? किनभने म त भनिरहेको छु जनता नै सर्वोच्च हो, ऊ नै सार्वभौम हो, उसले दिएको निर्णयलाई उल्लङ्घन गर्न पाइँदैन, यही नै डेमोक्रेसी हो। अनि यहाँ कहाँ लोकतन्त्र विरुद्ध कुरा भयो त? हो यो जुन मनोवृत्ति जुन हामीले विकास गरिरहेछौँ यसलाई मैले नियतिको रूपमा भन्न थालेको छु। अहिले कुकर्ममा जान र अवसान हुनको लागि त्यो नै अब अहिले हाम्रो नियति बने जस्तो देखिन्छ। होइन भने यति कुरा त कोही पनि बुझ्नुपर्ने, को के भनिरहेछ भन्ने कुरा बुझिँदैन भने, को के गरिरहेछ, माधव कुमार नेपालले के गरिरहेछ भन्ने कुरामा पनि अझ ठुलो स्वरले बोल्नुपर्ने, यो कुरालाई चाहिँ मैले मुख्य रूपमा उठाउन खोजेको।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यही सन्दर्भमा नेपाली काङ्ग्रेस जसरी एउटा खालको सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यो, अब यो यसको लोकप्रियता घट्दै जानेछ र यो सरकार पनि एउटा बदनामीको भागीदार बन्नेछ भन्ने डाक्टर साहबले जुन विश्लेषण गर्नुभएको छ, काङ्ग्रेसभित्रका सचेत मान्छेहरू पनि काहीँ न काहीँ बाहिर खुलेर नबोले पनि असन्तुष्टि व्यक्त गरिरहेको छनक पाइन्छ। त्यही बिचमा उसले हुँदा हुँदा आफ्नो पार्टी जीवनकै समृद्धिका निम्ति पनि काम गर्न नसकेको र सदस्यताको विवाद समेत टुङ्गो लगाउन नसकेको काङ्ग्रेसको जुन स्थिति छ, यसले काङ्ग्रेसलाई कता लगिरहेछ? काङ्ग्रेसको पनि थोरै समीक्षा गरौँ।
होइन, अब काङ्ग्रेस त अब उसको बाटो प्रष्ट थियो र उसको दिशा र भविष्य सुनिश्चित थियो क्या। त्यस्तो एउटा सुनिश्चित भविष्यलाई जसरी अहिले दाउमा हाल्ने काम भयो, यो त शेरबहादुरको पक्षमा मात्रै गएको कुरा भयो नि त। बृहत्तर जो काङ्ग्रेसी जनको पङ्क्ति छ, काङ्ग्रेस पार्टीको एउटा भाग्य भविष्यको कुरा छ, त्यसलाई त यसले नकारात्मकै असर पार्छ नि त। र मैले के भनेको भने यसको नैतिक प्रतिफल चाहिँ ओली बाहेक अरूलाई उपलब्ध हुँदैन। अहिले यिनीहरू विभाजित मात्रै नहुन्, यो 57 जना युवाहरूको जुन तेस्रो धार, कथित तेस्रो धारको जुन पङ्क्ति छ, योलाई मात्रै केपी ओलीले व्यवस्थापन गर्न सक्नुहुन्छ। म ग्यारेन्टी गरेर भनिदिन्छु, अबको लार्जेस्ट पार्टी त्यही केपी ओली हुन्छ। तिम्रो हिम्मत छ भने यसलाई रोक्ने राजनीति ल्याउ न, तिमीहरू अगाडि छ हिम्मत। मैले यो भनेको, यो त प्रचण्डको पक्षमा छ, माधव नेपालको पक्षमा छ, शेरबहादुरको पक्षमा छ नि त। यसको आशय त यो हो नि त। तर उनीहरू त्यो कुरा मान्दैन। त म के देख्छु भने पोलिटिकल्ली यो 57 जनालाई केपी ओलीले व्यवस्थापन गर्न सके भने आफ्नै कस्टमा पनि त्यो व्यवस्थापन गर्न सकिन्छ। ल ठिक छ, मैले जति गर्नुपर्ने गरिहालेँ, 14 वर्ष जेल बसेँ, दुईचोटि मुलुकको प्रधानमन्त्री भएँ, मेरो आशय गलत थिएन, तर तपाईँहरूलाई मैले चाहिँ सही एउटा सन्देश दिन सकिनँ छु, त तपाईँहरू आउनुहोस्, पार्टी सम्हाल्नुहोस् मात्रै भनिदिने हो भने अनि लाग छैन त एमालेको पोल्टामा, काङ्ग्रेसको पोल्टामा यही कुरा थियो। हिजो मैले भनिसकेको थिएँ, म काङ्ग्रेसको पक्षमा अभियान किन, काङ्ग्रेसी भएर होइन, काङ्ग्रेसको कल्याणको लागि होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ भनेर। दुई तिहाई पनि चाहिँ सदुपयोग गर्न नसक्ने हरामीलाई निर्वाचित भएर आउने अधिकार हुन्छ मोरल्ली? किनभने हाम्रो पनि त्यसमा छ नि त लगानी। हिजो त हामीले पनि त्यो एजेन्डालाई ओके भनिदिएको हो नि त। अनि आज चाहिँ त्यसलाई दुरुपयोग गर्ने, लोक खाने, तिम्रा आफ्ना चट्टा बट्टा फलानु त गरिहाल्यौ, तर त्यो अभिमतलाई, त्यो मतादेशलाई पनि अनि हुर्मत लिने अधिकार तिमीलाई कहाँबाट छ? त्यसकारण तिमी दण्डभागी छौ, तिमी दण्डनीय छौ, तिमी दण्डित हुनै पर्छ। त्यसकारण म काङ्ग्रेसको झोला बोकेर हिँड्नेपट्टि छु। म यहाँ थिएँ भने धेरै बौद्धिकहरू त्यहाँ थिए होला। अहिले के हुन्छ त भोलि?
तपाईँले त्यो धारणा अब बदल्नुभयो, बदल्यो अहिले आएर?
होइन, त्यो त स्वतः बदलिएको नि। किन काङ्ग्रेसको यो भूमिका उपयुक्त छैन भन्ने मेरो बुझाइ छ, माधव कुमार नेपालको यो भूमिका उपयुक्त छैन भन्ने मेरो बुझाइ छ। प्रचण्डको त अब अस्तित्वको राजनीति हो, उनको ठाउँमा मैले देख्दा उनी गलत छैनन्।
अब जनताका बिचमा जाँदाखेरि बाध्यात्मक तरी हिसाबले भए पनि ओलीलाई भोट माग्नुपर्ने स्थिति भयो अब।
होइन, त्यो माहौल बन्ने देख्छु म। अब मान्छेले के गर्छन् के गर्दैनन् त्यो म भन्न सक्दिनँ, तर मैले भनी के आएको छु भने बौद्धिकको काम चाहिँ सिनारियो देखाइदिने हो, यो त्यो भन्ने काम बौद्धिकको होइन। बौद्धिकले यहाँ के भने आँखामा पट्टी बाँधेर बौद्धिक पनि अगाडि आइदियो। जस्तो अब त्यही केपी ओली प्रतिगामी हुन् कि स्वेच्छाचारी हुन्, जस्तो यो नागरिक समाज छैन, बौद्धिक छैन, मिडिया छैन म भन्थेँ नि, जुन यो तुइन काण्ड भयो, हामीले चाहिँ मौन त साध्ने बेला हो त भने नि, खोइ त नागरिक समाज भने नि मैले।
खोइ त नागरिक समाज,
अब मैले त्यसो भने के म नागरिक समाज विरोधी हुँ त? मैले यो भनेको म त इन्टायरली नागरिक समाज, मिडिया, बौद्धिक पक्षधर हुँ नि त, म त डेमोक्रेसी पक्षधर हुँ नि म। तर डेमोक्रेसीको नाममा नङ्गा नाच गर्न पाइन्छ त भनेको मैले। त उनीहरू यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्। फेरि कुनै घरमा जाँदैमा तपाईँ त्यसो हो भने केपी ओलीको तपाईँ होइन भने केपी ओलीकोमा किन जानुभयो, अब हिजो राजा भए ठाउँमा किन जानुभयो, अनि अस्ति प्रचण्ड भए ठाउँमा गयो भने के हुन्छ त फेरि? त्यसो भने शेरबहादुरकामा पनि कतिचोटि गएको छु म, त जहाँ गयो त्यही भइहालिन्छ। यस्तो अपरिपक्वतामा म अब छैन। इन्डियन एम्बेसी पनि जान्छु, इन्डियन हस्पिटलमा गएर ट्रिटमेन्ट पनि गराएर आउँछु, पाकिस्तानी एम्बेसी पनि जान्छु, अनि जाँदैमा भइहालिन्छ कि क्या फेरि त्यस्तो के भने अब त्यो मैले बुझिनँ। कहीँ जानु हुँदैन त्यसो भने। पढ्न सबैले विदेशमा गएर पढेर आएका छन्, सबैले विदेशमा गएर झलनाथ खनाल चाहिँ एपोलोमा ट्रिटमेन्ट गरेर आएका छन्, विद्या भण्डारी केपी ओली एम्समा गएर अपरेसन गराएर आए,
गराउँछन्, छोराछोरी उतै पढाए, विद्या भण्डारीजीका त छोरीहरू भारतमै पढेका हुन्।
सम्पूर्ण उनीहरूले गरेका छन्। अनि त्यो हाम्रा चाहिँ यसो इन्डियातिर जाने बित्तिकै दलाल भइहाल्ने, अनि उनीहरूका चाहिँ क्रान्तिकारी नै रहिरहने यो सोचमा मैले चाहिँ शुद्धिकरण चाहियो बाबु भन्न खोजेको, जानी बुझी भने नि त मैले।
डाक्टर साहब, जाँदा जाँदै जे सन्दर्भ र घटनाक्रमहरू विकास भइरहेका छन्, ठ्याक्कै जनताले अब ठ्याक्कै के धारणा बनाउनुपर्छ डाक्टर साहब यो अहिलेको सन्दर्भमा?
हजुर, अब जनताले चाहिँ एकदम गहिरोसँग हेर्नु पर्यो। माधव कुमार नेपालको भूमिका के हो, केपी ओली कहाँ चुकेका हुन्, शेरबहादुरको भूमिका के हो, रविन्द्र मिश्र के भन्दैछन्, आरक्षणको विषय के हो, सङ्घीयता कहाँ छ, त्यसले हामीलाई के पे गर्यो, यो जुन दुष्चरित्रको कुरा आइरहेछ प्रान्त प्रान्तबाट, यो के हो, यी प्रवृत्तिलाई कसरी दुत्साहन गर्न सकिन्छ? जनताले अब जागरुक हुने ठाउँ चाहिँ यो छ। हुने हो भने है, अब नहुने हो जीवनभर भारी बोकेर बस्ने हो भने त फेरि अर्को तुइन काटिन्छ, महाकालीमा बगेर मर्नुपर्छ। कोही मर्नै आत्महत्याकै बाटो कोही छनौट गर्छ भने म के पनि गर्न सक्दिनँ। तर हामी अब सचेत र जागरुक नहुने भने हाम्रो भविष्य अझ अप्ठ्यारो छ। कोभिडले कहाँसम्म पुर्याउने हो, को मर्ने हो, को बाँच्ने हो, केही पनि त ठेगान छैन। तर हाम्रो लागि कुनै वैकल्पिक व्यवस्था छैन भन्ने कुरा त क्लियर कट छ। त्यसकारण यो चिजलाई अब बौद्धिक कोही छ भने, म त नेपालमा बौद्धिक कोही देख्दिनँ, मिडिया पनि देख्दिनँ, नागरिक समाज पनि देख्दिनँ, सब हामी एउटा स्वार्थको पछाडि लागेको पङ्क्ति मात्रै देख्छु म। अझै पनि उहाँहरूलाई लाग्छ हामी नागरिक समाज हौँ, हामी बौद्धिक हौँ, हामी मिडिया हौँ। तपाईँहरूले आफूलाई टटोल्नुहोस्, तपाईँहरूले खेलेको भूमिका के हो, तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। मैले भन्ने कुरा चाहिँ यहाँ छ।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।